नागरिक मञ्च।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गर्ने यो कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसभित्र नेतृत्वप्रति असन्तुष्टि जनाएर भइरहेका मोर्चाबन्दी, विधान निर्माणको बहस, प्रदेश र प्रतिनिधि सभा चुनावपछि नेपाली राजनीतिमा कङ्ग्रेसको उपस्थितिको बारेमा टिप्पणी गराउन गइरहेका छौँ। हामीसँग अतिथि हुनुहुन्छ विश्लेषक स्तम्भकार सुदर्शन आचार्य। प्रदेश र प्रतिनिधि सभामा आएको चुनावी नतिजापछि कङ्ग्रेसले आफूलाई पहिलाको जस्तै फुर्तिलो बनाउनै सकेको छैन। नेपालमा यो वा त्यो नाममा आफ्नै वरिपरि नेपाली राजनीतिलाई घुमाउने हैसियत राख्ने कङ्ग्रेस अहिले आन्तरिक विवादमै हराइरहेको जस्तो देखिन्छ। अचेल काङ्ग्रेसका कोठे बैठकहरू धेरै हुन थालेका छन्। सार्वजनिक कार्यक्रममा खुलेआम पार्टी सभापतिको विरोध हुन थालेको छ। कङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र हराएको भन्दै केही नेताहरू आगामी महाधिवेशनमा देखाइदिने बताउन थालिरहेका छन्। दुई तिहाई सरकारको नेतृत्व गरेको नेकपासँग जसरी रणनीति बनाएर जान पर्थ्यो, कङ्ग्रेससँग त्यस्तो केही नदेखिएको भन्दै कङ्ग्रेसभित्रकै कतिपय नेताहरूले बताइरहेका छन्। ठिक यही समयमा कङ्ग्रेसले प्रदेश संरचनामा पार्टीलाई लैजानका लागि विधान संशोधनको मस्यौदा तयार गरिरहेको छ। त्यसमा विभिन्न कोणबाट कुरा संशोधन हुनुपर्ने माग भइरहेको समाचार आइरहेका छन्। सभापतिको अधिकार क्षेत्र कटौतीदेखि सबै निकायमा निर्वाचनको माध्यमबाट नेतृत्व चुनिनुपर्ने अर्को थरीले पनि बताइरहेका छन्। पछिल्ला दिन कङ्ग्रेस पार्टीभित्र वैचारिक बहस हुन छाडेको भनेर कतिपयले आलोचना पनि गर्ने गरेका छन्। नयाँ संरचनामा मुलुक गइसकेपछि कङ्ग्रेसको वैचारिक लाइन के हुने, जनताकोमा पुग्ने एजेन्डा के हुने, त्यसबारेमा बहस गर्न पर्ने अर्का थरी कङ्ग्रेस नेताहरूले माग गरेका छन्। तर गुट उपगुटले आक्रान्त कङ्ग्रेस नयाँ खालको पार्टी बनाउन छाडेर व्यक्ति केन्द्रित राजनीतिमा लागेको जस्तो देखिएको मानिसहरूको टिप्पणी पनि छ। आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित रहेर विश्लेषण गराउनेछौँ। हामीसँग अतिथि हुनुहुन्छ विश्लेषक स्तम्भकार सुदर्शन आचार्य। उहाँ टेलिफोन सम्पर्क हुनुहुन्छ। आचार्यज्यू नमस्कार र स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार।
प्रदेश र प्रतिनिधि सभा चुनावमा आएको नतिजापछि एक हुनुपर्ने कङ्ग्रेस झन गुट उपगुटमा विभाजन भएको देखियो। हारबाट पनि नचेतेको कङ्ग्रेस आगामी दिन कस्तो अवस्थामा रहला?
अलिकति तितो टिप्पणी गर्नुपर्ने हुन्छ। प्रदेश र प्रतिनिधि सभामा नेपाली कङ्ग्रेसले हार्यो। नेपाली कङ्ग्रेसले हारेपछि पछिल्ला दुईटा निर्वाचन, स्थानीय निर्वाचन र आम निर्वाचन, दुईटा निर्वाचनपछि हारका बारेमा समीक्षा गर्नका निम्ति नेपाली कङ्ग्रेसले बैठक राख्नु पर्थ्यो। हारको समीक्षाका निम्ति गम्भीर र विहङ्गम बहस हुनुपर्थ्यो। त्यो बहस नेपाली कङ्ग्रेसमा भएको पाइएन। नेपाली कङ्ग्रेसमा यो नेपाली कङ्ग्रेस मास बेस्ड पार्टी भएको नाताले नेपाली कङ्ग्रेसले आफ्ना आन्तरिक र पार्टीलाई मजबुत बनाउनका निम्ति र जनतासँग जोड्नका निम्ति बारम्बार पटक पटक यस्ता बैठकहरू बसेर एउटा नीतिमा पुग्नु पर्थ्यो। तपाईँलाई म स्मरण गराउँ, नेपाली कङ्ग्रेसले यो दुईटा निर्वाचनपछि हेटौँडामा पार्टी सभापतिहरूको राष्ट्रिय भेला, जो विधानमा कहीँ उल्लेख छैन तथापि ठिकै छ, पार्टी सभापतिहरूको राष्ट्रिय सम्मेलन गर्नु राम्रै कुरा हो। त्यो राष्ट्रिय सम्मेलन गरेको बाहेक नेपाली कङ्ग्रेसले यो निर्वाचन यता कुनै पनि औपचारिक रूपमा कुनै ठुला सम्मेलनहरू वा ठुला सभाहरू वा ठुला बैठकहरू गरेर समीक्षा गरेको पाइएन। एउटा जीवन्त पार्टीका निम्ति, जीवन्त सङ्गठनका निम्ति छलफल नै नगरिने हो भने कसरी निचोडमा पुग्न सकिन्छ? र तपाईँले यसअघि एनाउन्स गर्दा पनि भन्नुभयो तपाईँको सभापतिको पनि विरोध हुन थाल्यो भनेर। अनि यसरी एउटा पार्टी सभापतिले एउटा नीति चयन गरेर त्यो नीति उप पार्टीलाई अगाडि लैजानका निम्ति विहङ्गम बहस नहुने हो भने अनि निशानामा त पार्टी सभापति स्वयं पर्नुहुन्छ नै, त्यो स्वाभाविक पनि थियो।
अनि जसरी पार्टी सभापतिको विरोध भइरहेको छ, हारपछि एक भएर जाने कि पार्टी सभापतिको विरोध गरेर 10तिर भनेर गुटको भेला गराएर अनि पार्टीलाई झन् कमजोर बनाउँदै जाने, त्यसले त
एकदमै ठिक भन्नुभयो। पार्टी सभापतिकै कारणले टिकट वितरणका सन्दर्भमा टिकट वितरण पारदर्शी भएन, टिकट वितरण त्यो लोकल लेभलमा जो मान्छे खटेको छ, जसलाई दिँदा चुनाव जित्न सकिन्थ्यो भनिएको थियो, ती मान्छेहरूलाई दिइएन। त्यसपछि केन्द्रीय समिति पार्टी सभापतिले फुलफिल गरिएन। त्यसपछि मुलुक सङ्घीयतामा जाँदा पनि पार्टीका सङ्घीय स्तरका कमिटीहरू कुनै भएनन्, चुनाव प्रचार भएन, प्रचार सामग्री भएन भनेर भन्नुलाई नै विरोध ठानिन्छ भने अर्कै कुरा हो, होइन भने यी त नीतिगत कुराहरू हुन्। जीवन्त सङ्गठनमा यी कुराहरूको यी आवाजहरू मुखरित हुन जरुरी थियो। मुखरित यी नै आवाजहरू मुखरित भएका हुन्। यसलाई सभापतिले आफूले मेरो विरोध गरे भनेर ठान्नुहुन्छ भने त्यस्तो सभापति पार्टीको नेतृत्व गर्नका निम्ति, सभापति हुनका निम्ति नैतिक अधिकार राख्नुहुन्न।
तपाईँले भन्न खोजेको कुरा चाहिँ सभापतिको विरोध गर्न पाइन्छ, कङ्ग्रेस त लोकतान्त्रिक पार्टी हो, यसलाई गाली गर्ने पनि अधिकार राख्छ अनि छलफल गर्ने अधिकार पनि राख्छ, गुट बनाउने अधिकार पनि राख्छ।
राख्दैन, राख्दैन, गुट बनाउने अधिकार राख्दैन। म तपाईँलाई भन्न चाहन्छु, सभापतिको विरोध होइन, नीतिगत रूपमा पार्टीका कमी कमजोरीहरू कहाँ कमी कमजोरीहरू भए, नेपाली कङ्ग्रेसलाई तपाईँको नयाँ समर्थकहरूसँगबाट कहाँ जोड्न सकिएन, नयाँ आउन खोजिएका सदस्यहरूलाई पार्टीमा सदस्य बन्न चाहन्छु भन्नेहरूलाई कहाँ जोड्न सकिएन, यो आदर्श प्रभावित संयन्त्रहरू किन भएनन् भन्ने कुराको उठान गर्न सकिन्छ। उठान गर्ने मञ्चहरू भनेका आन्तरिक मञ्चहरू हुन्। आन्तरिक मञ्च नै पार्टी सभापतिले तय नगरिदिएपछि, मञ्च नभएपछि, महासमिति बैठक नराखिदिएपछि, यो केन्द्रीय समिति र पार्टीका विभिन्न निकायहरूमा तपाईँको यस्ता विषयमा गम्भीर छलफल गरेर एउटा निचोड निकालेर त्यो निचोड निक्लिएको निचोड नै पार्टी एकताको बलियो आधार हो भन्ने कुराको आधार तय नगरेपछि के हुन्छ? एउटा पोखरीलाई पनि तपाईँले, एउटा बाँधलाई पनि तपाईँले त्यहाँबाट पानी प्रवाहित हुनका निम्ति ठाउँ राख्नु भएन भने बाँधले बाँध भत्काउँछ कि भत्काउँदैन?
तर आचार्यज्यू, तपाईँले विश्लेषण गरेका आधारमा गुटले पार्टीलाई कमजोर बनाउँछ भन्ने कुरामा तपाईँ पनि सहमत हुनुहुन्छ। तपाईँका पछिल्ला लेखहरू हेर्ने हो भनेदेखि तपाईँले त्यतातिर सङ्केत पनि गर्नुभएको छ, होइन?
हजुर।
जसरी नेपाली कङ्ग्रेसभित्र गुट मजबुत हुँदै गइरहेको छ नि, एकपछि अर्को नयाँ नयाँ गुटहरू जन्मिँदै गइरहेको छ, यसले गर्दाखेरि नेतृत्वलाई मोर्चाबन्दी गर्ने, घेराबन्दीमा पार्ने, कमजोर बनाउने खेल त भयो नै, सँगसँगै जसरी नेपाली कङ्ग्रेस एउटा इतिहास बोकेर आएको छ, त्यो कङ्ग्रेसको इतिहास पनि अब इतिहासकै पानामा सीमित बनाउनका लागि भूमिका खेल्छ जस्तो लाग्दैन तपाईँलाई?
लाग्दैन, लाग्दैन। यो आज जबरजस्त रूपमा नेकपाको सरकार र नेकपाले जनजीविकाका सवालमा र मुलुकमा जुन ढङ्गले शासन चलाइराखेको छ र एउटा बलात्कारीमाथि कारवाही हुनुपर्छ भन्दा पनि तपाईँको पुँजीवादले बलात्कार गर्यो भन्ने खालका तर्कहरू जसरी सरकारले ल्याइरहेको छ, यसले लोकतान्त्रिक र एउटा प्रजातान्त्रिक आन्दोलनको मियो शक्तिको रूपमा नेपाली काङ्ग्रेसलाई नै बलियो बनाउँछ। तर म पुनः तपाईँलाई भन्न चाहन्छु, यो नेपाली कङ्ग्रेस गुटले कमजोर भएको होइन, नेपाली कङ्ग्रेस गुटले कमजोर पनि हुँदैन। नेपाली कङ्ग्रेसमा तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु, तपाईँको पहिलो कुरो त असल कामका निम्ति गुटबन्दी हुन्छ नै, त्यो स्वाभाविक हो, त्यो दुनियाँमा जहाँ पनि हुन्छ। तर त्योभन्दा पनि अगाडि म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने, नेपाली कङ्ग्रेसमा गुट स्वयं पार्टी सभापति शेरबहादुर देउवा आफैले तपाईँको गुट सञ्चालन गर्नुभयो, सानो समूहमा उहाँ रमाउनु भयो, सानो समूहमा रमाउन चाहनुभयो। उहाँले तपाईँको, जस्तो तपाईँलाई म उदाहरण दिन्छु, उदाहरणका निम्ति तपाईँको हिजो सुशील कोइराला पार्टी सभापति हुँदा सहमहामन्त्री शेरबहादुर देउवाको मनोविज्ञान बुझेर सहमहामन्त्रीमा पूर्णबहादुर खड्कालाई ल्याइएको हो कि होइन? तर आज तपाईँको उपसभापति ल्याइयो, आज तपाईँको महामन्त्री ल्याइयो, आज सहमहामन्त्री ल्याइयो, सबै आफ्नै गुटको मात्रै, त्यो पनि तपाईँको एकजना कम्तीमा एउटा मान्छे त ल्याइएका उपसभापति, महामन्त्री, सहमहामन्त्री जस्ता ल्याइएका मान्छे कोही न कोही त जनताबाट पनि अनुमोदित भएको मान्छे ल्याएको भए हुन्थ्यो, युवाहरू ल्याएको भए हुन्थ्यो भन्दा तपाईँको चाहिँ जनताबाट अनुमोदित मान्छे पनि छैन। स्वयं पार्टीको प्रवक्ता ल्याउँदा पनि तपाईँको जनताबाट अनुमोदित मान्छे ल्याइएन भनेपछि तपाईँको गुट कसले चलायो?
तर डिफेन्स गरेका आधारमा हेर्नुहुन्छ भने नेपाली कङ्ग्रेसको पछिल्लो पार्टीको आधिकारिक धारणा डिफेन्स गर्नका लागि र सञ्चार माध्यममा एकदमै धेरै प्रभावकारी भूमिका खेल्नका लागि कङ्ग्रेसका अरू नेताहरू त सबै नेताका लागि नेता भइहाले, प्रवक्ताको भूमिका त उल्लेखनीय छ नि, होइन?
होइन, ठिक छ, उहाँको व्यक्तिको भूमिकाको बारेमा मैले प्रश्न उठाइनँ, भूमिका प्रभावकारी छ। तर मैले उठाउन खोजेको कुरा के हो भने कम्तीमा तपाईँको महामन्त्री, सहमहामन्त्री, प्रवक्ता यति धेरै महत्त्वपूर्ण पोजिसनहरू चयन गरिँदा कम्तीमा कोही न कोही त जनताबाट अनुमोदित पनि व्यक्ति ल्याइदिएको भए हुन्थ्यो। अर्को गुटको त छोड्नुहोस्, यता रामचन्द्र पौडेल गुटको त छोड्नुहोस्, त्यो त्यहाँबाट कोही ल्याइएन। कृष्णप्रसाद सिटौला गुटको त छोड्नुहोस्, त्यहाँबाट कोही ल्याइएन, सबै आफ्नै समूहबाट ल्याइयो। तथापि तर पनि तपाईँको जनताबाट पनि अनुमोदित ल्याएको भए नेपाली कङ्ग्रेसले, नेपाली कङ्ग्रेसका सभापतिले तपाईँको उहाँले ठिकै छ आफ्नै गुटभित्रबाटै तपाईँको पदाधिकारी चयन गर्दा पनि तपाईँको कम्तीमा जनताबाट अनुमोदितलाई पनि प्राथमिकता दिनुभएको छ भन्ने कुरो त त्यो पार्टीका कार्यकर्ताले चोक चौतारोमा बसेर गफ त गर्न पाउँथे नि त, त्यो अवसर त पार्टी सभापतिले दिनु भएन नि त। मैले खास उठाउन खोजेको कुरो यही मात्रै
हो। आचार्यज्यू, तपाईँले विश्लेषण गरेका आधारमा पनि म सोध्दैछु कि भागशान्ति नमिलेका कारणले गर्दाखेरि कङ्ग्रेसमा अलि बढी नेतृत्वको आलोचना भएको रहेछ उसो भए, है?
अनि उहाँले केन्द्रीय समितिबाट राजीनामै दिएर केन्द्रीय समितिको बैठकमा दर्जनौं बैठकहरूमा केन्द्रीय समितिको बैठकहरूमा उहाँले सामेल नभएको चाहिँ त्यही भागशान्ति नै नमिलेर होइन त?
त्यही त।
अनि अघिल्लो कालखण्डमा नम्बर एक, नम्बर दुई, तपाईँको पार्टी सञ्चालन भनेको चाहेर पनि नचाहेर पनि तपाईँको समेट्ने कुरा त हो नि। स्वभावैले जीवन्त सङ्गठनमा फरक विचारहरू त आउँछन् नि, फरक विचारलाई संयोजन गर्नुपर्छ कि पर्दैन प्रथम व्यक्तिले, पार्टी सभापतिले? यहाँ कुरा मैले तपाईँको गुटहरूको व्यवस्थापन गरिएन, पार्टी गुटै गुटहरूको समूह हुनुपर्छ, गुटहरूको व्यवस्थापन पनि गर्नुपर्छ, मैले त्यो कुरा उठाउन चाहिनँ। मैले उठाउन के चाहेँ भने तपाईँको पार्टीमा, पार्टीलाई जीवन्त पार्टीमा फरक विचारहरू हुने गर्छन्, त्यो फरक विचारलाई पनि सम्मानपूर्वक सँगै यात्रा गराउनु पर्ने दायित्व पार्टी सभापतिको हो कि होइन? मैले यति मात्रै प्रश्न उठाउन चाहेँ।
तपाईँले जीवन्त पार्टीमा फरक विचार मात्रै होइन, जीवन्त पार्टीमा वाद विवाद पनि बढ्छ होइन, तर कङ्ग्रेसभित्र वाद विवाद चाहिँ बढ्दैन। कोठे बैठकहरू हुन्छन्, अस्ति बालाजुमा पनि बैठक बस्यो, त्यहाँ एकपक्षीय नेताहरू भेला भएर अनि अब चाहिँ सभापति विरुद्धमा फायर खोल्नुपर्छ लगायतका ती एउटा हुन्छ नि, त्यसरी अगाडि बढ्नुपर्छ भन्ने टाइपका कुराहरू भइसके पछाडि यसले एउटा लामो इतिहास बोकेर आएको कङ्ग्रेस, जसले यो वा त्यो मानेमा नेपालको राजनीतिलाई अगाडि बढाइरहेको छ, संविधान जारी उसैले गर्यो होइन, अनि यी सबै कुराहरूलाई जब कार्यान्वयन गर्ने बेलामा आउँछ तब कङ्ग्रेस आन्तरिक लडाइँमा पर्छ। अनि कङ्ग्रेसको भविष्य, अनि तपाईँ भन्दै हुनुहुन्छ अब आगामी दिनमा कङ्ग्रेसलाई कस्तो रूपमा देख्न सकिएला?
म तपाईँलाई एउटा मात्रै यो विषयवस्तु यहाँ जोड्न चाहन्छु। नेपाली कङ्ग्रेसले यो नेपाली कङ्ग्रेसको राष्ट्रिय महाधिवेशनपछि शेरबहादुर देउवा पार्टी सभापतिमा चयन हुनुभएपछि नेपाली कङ्ग्रेसले आफ्ना बैठकहरू, नेपाली कङ्ग्रेसले आफ्ना यो नेता कार्यकर्ताले आफ्ना विषयवस्तुहरू राख्ने फोरमहरू कतिपटक तय गर्यो? निर्वाचन सम्पन्न भए, दुईटा निर्वाचन सम्पन्न भए, त्यो निर्वाचन समीक्षाको निम्ति कतिवटा बैठकहरू बसे, के के छलफल भए त्यहाँ भन्दा तपाईँको जस्तो तपाईँले उठाउनुभयो बालाजीमा बैठक बसे होला, अमुक कहीँ कुनै चोक चौतारा होटल कहीँ छहारी कहीँ न कहीँ बैठकहरू बसे होलान्, भए होलान्। तपाईँको पार्टीको, पार्टी नेतृत्वले, पार्टीको मूल धारले, पार्टीको संस्थापन पक्षले वैधानिक रूपमा यस्ता बैठकहरू राखेर तपाईँको कमी कमजोरीहरू कहाँ भए पार्टीलाई, लोकतन्त्रको नेतृत्व, लोकतन्त्र वास्तवमा लोकतान्त्रिक शक्ति भनेको त नेपाली कङ्ग्रेस हो नि। नेपाली कङ्ग्रेसले नेपालका अन्य राजनीतिक दललाई लोकतान्त्रिक धारमा डोर्याएको त हो नि। भन्दा तपाईँको डोर्याउने शक्ति, मूल शक्तिले तपाईँको वैधानिक रूपमा आफ्ना फोरमहरू तय गरेर त्यो फोरममा राष्ट्रिय महत्त्वका विषयमा विहङ्गम छलफल हुँदैन। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। तपाईँको हिजो शुक्रबार पार्टीको केन्द्रीय समितिको बैठक भनेर डाकिएको थियो, सोमबारलाई पुर्याइएको छ। भन्दा तपाईँको त्यो शुक्रबार डाकिएको बैठक नै शुक्रबार बसेर छलफल गरेर तपाईँको मुलुकका बारेमा, जनताका जनजीविकाका एजेन्डामा, महँगीका बारेमा, आज तपाईँको चाहिँ हत्या, हिंसा, आतङ्क, मुलुकका अनेक विषयवस्तुहरू, चरम विषयवस्तुहरू, मुलुक चरम एउटा अन्धकारमा अगाडि बढिरहेका धेरै विषयवस्तुहरू छन् नि त आज जनजीविकाका सवालमा। भन्दा तपाईँको ती विषयवस्तुमा पार्टीले विहङ्गम छलफल गरेर, पार्टीभित्र एकदमै घनीभूत छलफल गरेर अनि सरकारलाई दबाब दिनका निम्ति तपाईँको शान्तिपूर्ण तरिकाले सडकदेखि सदनसम्म आवाज उठाउनका निम्ति नीतिहरू किन तय गरिँदैनन्? जनताको आशा र भरोसाको केन्द्र नेपाली कङ्ग्रेस हो भने नेपाली कङ्ग्रेसले ती विषयवस्तुलाई तय गरेर आफ्ना केन्द्रीय समिति हुँदै आफ्ना मातहतका सबै कमिटीहरूमा तपाईँका यी विषयवस्तुलाई यो यो विषयमा छलफल गरेर जनस्तरसम्म आवाज उठाऊ, आवाज पुर्याऊ भनेर किन तय गर्दैन? किन कि कर्तव्य विमूढ भएर नेपाली कङ्ग्रेस बस्छ? यदि जनताको पार्टी हो, जनताकै निम्ति आवाज उठाउँछ, जनताकै निम्ति तपाईँको 70-75 वर्षको इतिहास छ नेपाली कङ्ग्रेसको भने नेपाली कङ्ग्रेसले आजका मितिमा गर्नुपर्ने, तय गर्नुपर्ने, छलफल गर्नुपर्ने यही हो त। आज कहाँ छ काङ्ग्रेस? आज तपाईँको संसददेखि, सडकदेखि, चोक चौतारोदेखि, सारा मिडियामा बहसमा आउने विषयवस्तुदेखि हरेक ठाउँमा तपाईँको आज वामपन्थीहरूको राज छ। शासन सत्ता कसरी सञ्चालन गर्छन् भन्ने कुराका दर्जनौँ उदाहरण दिन सकिन्छ। यति ठुलो तपाईँको हत्याकाण्ड हुँदा पनि तपाईँको हत्याकाण्डको छेउमा नपुग्न समेत राज्य सकेको छैन र भन्छ तपाईँको यो चाहिँ अब मैले तपाईँलाई भन्नै परेन, लगेर तपाईँको कहाँ लगेर त्यो हत्याको आरोप लगेर कहाँ लगेर थोपरिन्छ, कसलाई, अमुक कुन शक्तिलाई अथवा कुन पात्रलाई वा कुन वाद वा कुन विचारलाई लगेर थोपरिन्छ भन्दा नेपाली कङ्ग्रेस जस्तो जनताबाटै उठेको, जनताकै निम्ति राजनीति गर्ने शक्ति जो तपाईँको यो जनताका जनजीविकाका सवालमा निरन्तर जुन जुन मञ्चमा आफूलाई मञ्च उपलब्ध हुन्छ त्यो मञ्चमा आवाज उठाउने शक्ति आज त्यो मञ्चमा आवाज उठाउन नसक्ने भएपछि, आवाज उठाउनका निम्ति कमजोर भएपछि आज तपाईँको त्यसरी सरकारका बारे आवाज पनि सत्ता पक्षबाटै संसदमै उठ्न थाले। योभन्दा अनौठो कुरो के हुन्छ?
अब त्यसो भएदेखि कसरी बुझ्ने? नेतृत्व असक्षमै भयो भनेर बुझ्ने कि नेतृत्वले एकलौटी मात्रै गर्यो, भिजन हुँदाहुँदै पनि त्यसलाई इम्प्लिमेन्टेसन गरेन भनेर बुझ्ने कि कसरी बुझ्ने?
नेतृत्व असक्षम भयो म भन्दिनँ, नेतृत्व सक्षम हुन सकेन। नेतृत्वले जनताका सवालहरू पार्टीभित्रका एउटा युथहरूलाई अगाडि आउनका निम्ति, युथ एउटा विचारवान व्यक्तिहरूलाई विचार प्रवाहित गर्नका निम्ति, त्यो सँगै तपाईँको आन्तरिक राजनीतिमा भन्ने बाह्य राजनीतिमा र समग्र मुलुकका सन्दर्भमा मुलुकमा आज जुन ढङ्गको सरकारको बहुमतको सरकारले निम्त्याएका व्यथितिहरू, जुन ढङ्गका व्यथितिहरू छन्, जुन जुन कुराहरू आज जनजीविकाका सवालमा एउटा कालीलाग्दो ढङ्गले अगाडि आएको छ, यसका निम्ति प्रभावकारी रूपमा संसदमा जुन स्केलको प्रतिपक्ष छ त्यो स्केलको आवाज नेपाली कङ्ग्रेसले उठाउन सकेन। सडकमा पनि जुन स्केलको आवाज उठाउनु पर्थ्यो त्यो उठाउन सकेन। सञ्चार माध्यमहरूमा आवाज उठाउनका निम्ति सञ्चार माध्यमहरू पार्टीका नेतृत्वको विचारलाई प्रभावित गर्नका निम्ति तयार छन्, सञ्चार माध्यमलाई सही ढङ्गको सदुपयोग गर्न सकिएन। त्यसले गर्दा नेपाली कङ्ग्रेस वास्तवमा आज नेपाली कङ्ग्रेस र प्रमुख प्रतिपक्षी आज छ कि नेपाली कङ्ग्रेस र प्रमुख प्रतिपक्षी छैन भन्ने खालको स्थिति आज सिर्जना भएको छ।
तपाईँले यो भनेका कुराहरू सबै कहाँ जोडिन्छ भने वैचारिक रूपमा बहस भएन भने, वैचारिक प्रष्टता भएन भने, पार्टीका कार्यदिशाको बारेमा जानकारी भएन भने यस्ता अन्यलताहरू रहन्छ।
हजुर,
अनि वैचारिक प्रष्टताका बारेमा केही पनि नगर्ने, प्रदीप गिरी आफै जो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ कम्युनिस्ट पार्टीलाई मार्क्सवाद पढाउँदै हिँड्नुहुन्छ, अनि उहाँको दायित्व हो कि होइन? वैचारिक रूपमा प्रष्ट भएका अन्य नेताहरू आउनु पर्छ कि पर्दैन? उहाँहरू चुप्लाएर बस्ने, दाइ जय नेपाल भनेको आधारमा मेरो पार्टीको मान्छे मेरो गुटको मान्छे भनेर संरक्षण गर्ने, अनि त्यस पछाडि अहिले नेतृत्वले मात्रै गरेन भनेर भन्न त अरू चोखो बन्न नमिल्ला नि फेरि।
होइन, ठिक छ। कोही व्यक्ति विचारले प्रखर व्यक्ति कोही हुनुहुन्छ, उहाँलाई पार्टीका वैधानिक मञ्चहरूमा र जनताका जनजीविकासँग जोडिएका विषयवस्तु उठान गर्नका निम्ति प्रमुख प्रतिपक्षको हैसियतले ती विषयवस्तुहरू उठान गर्नका निम्ति त्यो मञ्च तय गर्ने काम भनेको प्रमुख प्रतिपक्षको हो। प्रमुख प्रतिपक्षमा आज नेपाली कङ्ग्रेस छ, त्यसको नेतृत्वले आफ्ना आफ्ना वैधानिक फोरमहरू संसददेखि सडकसम्मका वैधानिक मञ्चहरूमा शान्तिपूर्ण तरिकाले आफ्ना आवाजहरूलाई मुखरित गर्नका निम्ति प्रेरित गर्नुपर्छ। आज तपाईँको पार्टीको आलोचना गरियो भने आज पार्टीले लिएका नीति, पार्टीले उठाउनु पर्ने जनताका सवालहरूका विषयमा आलोचना गरियो भने, विषयवस्तु उठान गरियो भने बैरीको रूपमा हेर्ने प्रवृत्ति हाबी भएको छ। आज आलोचना नेतृत्वलाई आज आलोचना प्रिय लाग्दैन। आज नेतृत्व, पार्टीको नेतृत्वलाई आज जनताले उठाएका, मिडियाले उठाएका, आफ्नै पार्टीका कार्यकर्ताले उठाएका, आफ्नै पार्टीका सांसदहरूले नेतृत्वसँग फरक मत राखेर उठाएका विषयवस्तुहरू प्रिय लाग्न छोडेका छन्। यो भनेको अधोगतितिर र यो समाप्तिको बाटोमा जाने त्यो राजमार्गमा दौडिराखेको छ। यसलाई सही ट्र्याकमा ल्याउनका निम्ति युवा, विद्यार्थी, तरुण र खास गरी तपाईँको मिडियाले नेपाली कङ्ग्रेस जो लोकतन्त्रमा विश्वास राख्छ, नेपाली कङ्ग्रेस जो प्रजातन्त्रमा विश्वास राख्छ, नेपाली कङ्ग्रेस जो जनताको पार्टी हो, त्यसलाई फेरि पुनः सही ट्र्याकमा ल्याउनका निम्ति युवा, विद्यार्थी, तरुण, मिडिया र तपाईँको खास गरी ग्रामीण क्षेत्रमा बस्ने जनताले यो पार्टीको आवाजलाई, यो पार्टीलाई सही ट्र्याकमा ल्याउनका निम्ति दरिलो आवाज बोल्नुपर्ने अवस्था आज आएको छ।
होइन आचार्यज्यू, मैले सोधेको क्वेसनको आन्सर दिनु भएन। मैले तपाईँलाई के सोधेको भने कङ्ग्रेसमा वैचारिक रूपमा बहसै हुँदैन, अनि वैचारिक प्रष्टता नभइकन आगामी पार्टीको कार्यदिशा के हुने भन्ने कुरा जानकारी नभइकन अनि यो अन्यलता त कायमै रहला, त्यसमा त सभापतिलाई गाली मात्रै गर्न नपाइएला नि।
यसको र एकदमै एकदमै यसको त होइन, मैले गाली होइन, मैले सबै भाषामा आफ्नो कुरा राखिराखेको छु। यसको त मैले योभन्दा अघि नै मैले भनिसकेँ, विचारलाई मान्य ठानिएन, पार्टीमा विचार प्रधान होइन, पार्टीमा व्यक्ति प्रधान हुन थाल्यो। पार्टीले तपाईँको पार्टीमा विचार राखेका मान्छेहरूले जनजीविकाका सवालमा अथवा पार्टीलाई परिवर्तनका निम्ति विचार भएका मान्छेहरूलाई नै तपाईँको त्यो वैचारिक रूपमा आफ्ना कुरा राख्ने मञ्चहरू नै तय गरिएन, केन्द्रीय समिति बोलाइँदैन, पार्टीका जनवर्गीय सङ्गठनहरूका जनजीविकाका सवालमा जनवर्गीय सङ्गठनहरूले लिनुपर्ने नीतिका उप छलफल गराइँदैन, केवल खालि नेतृत्वमा पुर्याउनका निम्ति नेतृत्व मात्रै चयन गरिन्छ। यिनै विषयवस्तुले गर्दा तपाईँको वैधानिक मञ्चहरूमा छलफल हुन छोड्यो। पार्टीमा तपाईँले उठाउनु भए चाहिँ तपाईँको एउटा जनजीविकाका सवालदेखि लोकतान्त्रिक धारमा पार्टीलाई अगाडि लगेर लोकतन्त्रलाई र पछिल्लो प्राप्त यो गणतन्त्रलाई संस्थागत गर्नका निम्ति, सङ्घीयतालाई संस्थागत गर्नका निम्ति छलफलहरू हुन छोडे।
अब गणतन्त्र संस्थागत कसरी हुन्छ आचार्यज्यू? अब महामन्त्री शशाङ्क कोइराला के भन्दै हिँड्नु भएको छ भने आफैले जारी गरेको संविधान धर्मनिरपेक्षको संविधान छ, उहाँ भन्दै हुनुहुन्छ अब हिन्दूको माग हामीले उठाउनुपर्छ, जोडतोडले बोल्नुपर्छ भनेर उहाँ कार्यक्रमहरूमा सार्वजनिक समारोहमा भन्दै हिँड्नुहुन्छ। अनि यो कन्फ्युजन, उहाँहरू आफै कन्फ्युज हुनुहुन्छ?
होइन, त्यही त ठिक छ। तपाईँको व्यक्तिका आफ्ना निजी विचारहरू हुन सक्छन्, तपाईँको त्यो महामन्त्रीका निजी विचार भए, सभापतिका निजी विचार भए, अहिले तपाईँको सञ्चार माध्यम मार्फत मैले राखेका विचारहरू निजी विचार हुन्, तर यसलाई पार्टीको सेन्ट्रल कमिटीले के नीति लिन्छ, आएका धेरै विचारहरूबाट लिने नीति के हो र के नीति लिन्छ र त्यो नीतिले मुलुकलाई कसरी प्रभावित गर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
तर
उहाँका विचारहरू निजी विचार हुन्, त्यसलाई पार्टीको केन्द्रीय समितिमा ल्याएर केन्द्रीय समितिले आफ्नो मूल नीति बनायो भने त्यसका उप त्यसपछि हामी तपाईँको पार्टीले गलत नीति लियो वा ठिक नीति लिएको छ भनेर बहस गर्न सकिन्छ।
तर आचार्यज्यू, एउटा कुरा के हुन्छ भने पार्टीका सभापति र महामन्त्री भनेका आधिकारिक व्यक्ति हुन्, उनीहरूले बोलेका कुरा संस्थागत कुरा नै हुन्छ भन्ने कुरामा त तपाईँ आफै पनि प्रष्ट हुनुहुन्छ, यसमा हामीले विवाद गर्न पर्ने जरुरी छैन। तर उहाँहरूले बोलेका कुरा आफैले जारी गरेको संविधानको खिलाफमा हुने गरी किन बोल्नुहुन्छ, यो कन्फ्युजन जनतामा किन दिनुहुन्छ, यो विषयमा त समीक्षा गर्न पर्यो नि। खालि
यसको समीक्षा सेन्ट्रल कमिटीमा अवश्य होला। यसको समीक्षा जुन जुन पार्टी नेतृत्वले सञ्चार माध्यममा र विभिन्न कार्यक्रमहरूमा बोलेका विषयवस्तुहरूले औपचारिक रूपमा केन्द्रीय समितिमा प्रवेश पाएपछि केन्द्रीय समितिमा यसका बारेमा अवश्य छलफल त होला। तर तपाईँ र म अहिले के डिबेट गरिरहेछौँ भने नेपाली कङ्ग्रेसले आजका मितिमा जनताका जनजीविकाका सवालमा नेपाली कङ्ग्रेसले जुन नीति लिनुपर्थ्यो, जुन विचार लिनुपर्थ्यो, जसरी नेपाली काङ्ग्रेस प्रस्तुत हुनुपर्थ्यो, जुन स्केलमा प्रस्तुत हुनुपर्थ्यो, त्यो स्केलमा प्रस्तुत हुन सकेन। नेपाली कङ्ग्रेसले आफ्नो विचारलाई यो लामो कालखण्डदेखि एउटा जनताका सवालमा निरन्तर आफ्नो आवाज उठाउँदै जनताकै निम्ति राजनीति गरेको शक्ति आज कमजोर भयो। त्यो शक्तिले नेपाली जनतासँग नेपाली जोडिन सकेन, नेपाली जनताका विचारलाई मुखरित गर्न सकेन भनेर हामी छलफल गरिराखेका छौँ र आज त्यो स्थिति टड्कारो रूपमा देखिएको छ।
अनि यो भनेको अब नेपाली कङ्ग्रेस पनि अलिअलि नजिक नजिक कम्युनिस्टको नजिक नजिक जान पर्यो, निर्णयमा सामूहिकता अनि छलफलहरू सामूहिक रूपमा गर्ने र निर्णय चाहिँ एकल ढङ्गले गर्ने।
अब यसलाई कसरी विश्लेषण गर्न सकिन्छ भने सामूहिक छलफल बेगर, पार्टीका वैधानिक मञ्चहरूमा गरिने छलफल बेगर एउटा व्यक्तिले आफ्नो मनमा लागेका कुराहरू भन्दा यसअघि तपाईँले पार्टी महामन्त्रीले उठाउनु भएकै विषयवस्तु जस्तै हुन जान्छ, जुन पार्टीको भोलि आधिकारिक दृष्टिकोण र आधिकारिक दस्तावेज नबन्न सक्छ। त्यसले गर्दा मैले उठाउन खोजेको कुरा के हो भने पार्टीको सेन्ट्रल कमिटीमा, पार्टीका वैधानिक मञ्चहरूमा स्पष्ट रूपमा मुलुकका बारे, मुलुक सञ्चालनका बारे आज प्रतिपक्ष छ, नेपाली कङ्ग्रेस प्रतिपक्षको हैसियतले उठाउनु पर्ने विषयवस्तुका बारे विहङ्गम छलफल गरेर एउटा निचोडमा पुग्नुपर्छ र त्यो निचोडलाई तल्लो तहसम्म पार्टीले लैजानुपर्छ। एउटा समृद्ध नेपाल निर्माणमा नेपाली कङ्ग्रेस सहयोगी बन्नुपर्छ र समृद्ध नेपाल निर्माण गर्ने जुन सरकारले नारा लिएर आएको छ त्यो नाराभित्र उसले कहाँ कहाँ कमी कमजोरीहरू गर्यो, उसले कहाँ कहाँ व्यथितिहरू गर्यो, कहाँ कहाँ वर्तमान सरकारका कमी कमजोरी व्यथिति र वर्तमान सरकारले लिएका नीतिहरू कहाँ कहाँ कमजोर छन्, ती नीतिलाई राज्यलाई सच्याउनका निम्ति नेपाली कङ्ग्रेसले स्पष्ट रूपमा ग्रामीण तहदेखि केन्द्रीय तहसम्म, केन्द्रीय संसदसम्म प्रभावकारी भूमिका खेल्न सक्नुपर्छ र खेल्नुपर्छ भन्ने नै हो मेरो।
अब 500 को कुराकानीहरू पनि उठेका छन्। अब आगामी दिनहरूमा कङ्ग्रेसले सडक सदनदेखि लिएर र 5वटा स मार्फतबाट चाहिँ काम गर्ने भन्ने पनि कुराहरू उठिरहेको छ। यद्यपि अब तपाईँले भने जस्तै अब केन्द्रीय समितिको बैठकबाट निर्णय होला कि नहोला त्यतातिर पछि निर्णय भयो भने हुने कुरा भयो होइन। तर नेपाली कङ्ग्रेसले आफूलाई जसरी पुरानो कङ्ग्रेस पार्टी हो, नेपाली राजनीतिमा एक किसिमको इतिहासमा ब्रेक गरिरहेको छ उसले, जस्तो 62-63 को ऐतिहासिक जनआन्दोलनदेखि लिएर उसको भूमिका एकदमै महत्त्वपूर्ण छ होइन। तर सङ्गठन विस्तारको हिसाबमा हेर्ने हो भनेदेखि कङ्ग्रेसले आफूलाई सङ्गठन विस्तार गर्न कहिले पनि अगाडि बढाएकै जस्तो देखिएन, सोचेको जस्तो देखिएन। तपाईँले अघि जोडिरहनु भएको थियो जनता र जनजीविकाको सवालमा त कङ्ग्रेसलाई मतलबै छैन। अनि यस्तो अवस्थामा आगामी दिनमा नेपाली कङ्ग्रेसलाई रिभाइभ गर्नका लागि जुन संविधान संशोधन मार्फतबाट, विधान संशोधन मार्फतबाट जुन 7वटा प्रदेशमा जान खोजिरहेको छ, यसमा कस्ता कस्ता व्यवस्थाहरू राख्नु पर्ला?
होइन, यो पहिलो कुरो त नेपाली कङ्ग्रेसले अहिले केन्द्रीय तहदेखि मुलुक सङ्घीयतामा गएपछि सबै तह र प्रदेशका विधानहरू निर्माण गर्छ। यो पार्टीको पार्टी सञ्चालनको पद्धतिको निम्ति निर्माण गरिने आन्तरिक दस्तावेज हो। तर मूल कुरो के हो भने नेपाली कङ्ग्रेस जस्तो मास बेस पार्टी निर्माण, नेपाली कङ्ग्रेस जस्तो पार्टीलाई जनताबाट र समाजका विभिन्न तह र तब्काबाट हुने समर्थन र सहयोग भनेको यो पार्टीले लिने नीति हो, यो पार्टीले जनताका सवालमा उठाउने विचार हो। नीति र विचारलाई समर्थन गरेर यो घरका कोठाभित्रका ती मसिना खडपलहरू पनि टालेर तपाईँको कलम कापी लिएर सङ्गठन गर्ने पार्टी त परेन नि नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेस दृष्टिकोणका आधारमा निर्माण हुने पार्टी हो नि, मास बेस पार्टी हो नि त यो पार्टी त। त्यसले गर्दा तपाईँको यसलाई व्यक्ति व्यक्तिलाई समाएर व्यक्ति व्यक्तिलाई तैँले यो भनिदिनु पर्यो, तैँले यो गरिदिनु पर्यो भनेर जसरी वामपन्थीहरूले जुन ढङ्गको सङ्गठन गरिरहेछन् र जुन ढङ्गको पोलिटिक्स गरिरहेछन् त्यो गर्ने पार्टी त नेपाली कङ्ग्रेस रहेन। नेपाली कङ्ग्रेस भनेको मास बेस पार्टी भएको हुनाले यो पार्टीले आफ्नो सङ्गठन निर्माणका निम्ति यो पार्टीको नेता एउटा जनताको प्रतिनिधि, जनताको नेतामा हुनपर्ने गुण भएको नेता हुनु पर्यो र त्यो नेताले जनताका बीचमा राखेको दृष्टिकोणका आधारमा, विचारका आधारमा यो पार्टीको सङ्गठन हुने हो। यो कुनै यो खोपा खडपलहरू सबै टालेर तपाईँको अँध्यारो कोठाभित्र गरिने सङ्गठनबाट निर्माण भएको पार्टी होइन। विचार र दृष्टिकोणका आधारमा र नेतामा पनि शुद्धता हुनु पर्यो। शुद्ध नेतालाई, नेताको आह्वानलाई जनताले पत्याउने खालको नेता हुनु पर्यो र त्यो नेताको आह्वानलाई जनताले पत्याएर मात्रै सङ्गठन हुने यो पार्टी हो। त्यसले गर्दा तपाईँको त्यो पार्टी र सङ्गठन त्यसरी निर्माण हुने पार्टी भएकोले तपाईँको नेतालाई हेरेर पनि सङ्गठन हुन्छ, नेता हेरेर पनि आदर्श निर्माण हुन्छ, त्यो खालको पार्टी हो यो। त्यसले गर्दा तपाईँको यो यसलाई हामीले यो नेपाली कङ्ग्रेस जस्तो मास बेस्ड पार्टीको सङ्गठनका सन्दर्भमा हामीले यसरी बुझ्नुपर्ने हुन्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
म पनि आभारी छु। यो तपाईँको रेडियो मार्फत नेपाली कङ्ग्रेससँग जोडिएका र जनजीविकासँग जोडिएका, लोकतन्त्रसँग जोडिएका विषयवस्तुलाई सार्वजनिक गर्ने अवसर प्रदान गर्नुभएकोमा आभारी छु।
उहाँ हुनुहुन्थ्यो विश्लेषक स्तम्भकार कङ्ग्रेस निकट सुदर्शन आचार्य। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। रविन्द्र चौधरीसँगै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।